मेरा प्यारा देशवासी, स्वतन्त्रताको यो महापर्व 140 करोड संकल्पहरूको पर्व हो। स्वतन्त्रताको यो पर्व सामूहिक सिद्धिहरूको गौरवको पल हो अनि हृदय उमङ्गले भरिएको छ। एकताका भावनालाई निरन्तर बलियो बनाइरहेको छ। 140 करोड देशवासी आज तिरङ्गाको रङमा रङ्गिएका छन्। हर घर तिरङ्गा भारतका प्रत्येक कुनाबाट, चाहे मरुभूमि होस्, चाहे हिमालयको चोटी, समुद्रको तट होस् अथवा घना जनसङ्ख्या भएका क्षेत्र, सबैतर्फबाट एउटै गुन्ज छ, एउटै जय जयकार छ। हाम्रो प्राणभन्दा प्यारो मातृभूमिको जयगान छ। मेरा प्यारा देशवासी, सन् 47मा अनन्त सम्भावनाहरूसित, कोटी कोटी हातहरूका सामर्थ्यहरूसित हाम्रो देश स्वतन्त्र भयो। देशका आकांक्षाहरूले उडान भरिरहेका थिए, तर चुनौतीहरू त्यसभन्दा पनि अझ बढी थिए। पूज्य बापूका सिद्धान्तहरूमा हिँड्दै संविधान सभाका सदस्यहरूले एउटा ठूलो महत्त्वपूर्ण दायित्व वहन गरे। भारतको संविधान 75 वर्षदेखि एउटा प्रकाश स्तम्भ बनेर हामीलाई बाटो प्रशस्त गराइरह्यो। भारतको संविधान निर्माता अनेकौं विज्ञ महापुरुष डाक्टर राजेन्द्र प्रसाद, बाबा साहेब अम्बेडकर, जवाहरलाल नेहरू, पण्डित वल्लभभाइ पटेल, डाक्टर सर्वपल्ली राधाकृष्णनजी, यति मात्र होइन, हाम्रा नारी शक्तिको पनि योगदान कम थिएन। उषा मेहताजी, दक्षयानी बेलायुधन जस्ता विदुषीहरूले पनि भारतको संविधान सशक्त गर्नमा आफ्नो भूमिका निर्वाह गरे। आज लाल किल्लाको प्राचीरबाट देशलाई मार्गदर्शन गर्ने, देशलाई दिशा दिने संविधानका निर्माताहरूलाई आदरपूर्वक नमन गर्दछु। मेरा प्यारा देशवासी, हामी आज डाक्टर श्यामा प्रसाद मुखर्जीको 125औं जयन्ती पनि मनाइरहेका छौँ। डाक्टर श्यामा प्रसाद मुखर्जी भारतको संविधानका निम्ति बलिदान दिने देशका प्रथम महापुरुष थिए। संविधानका निम्ति बलिदान, धारा 370 को पर्खाल तोडेर एक देश एक संविधानको मन्त्रलाई जब हामीले साकार गर्यौं, तब हामीले डाक्टर श्यामा प्रसाद मुखर्जीलाई साँचो श्रद्धाञ्जली दियौं। लाल किल्लामा आज कैयौं विशेष महानुभावहरू उपस्थित छन्। टाढा टाढा गाउँका पञ्चायतका सदस्यहरू छन्, ड्रोन दिदीका प्रतिनिधिहरू छन्, लखपति दिदीका प्रतिनिधिहरू छन्, खेल जगतसित जोडिएका मानिसहरू छन्, राष्ट्र जीवनमा केही न केही दिने महानुभावहरू यहाँ छन्। एक प्रकारले यहाँ मेरा आँखाका सामु मैले लघु भारतको दर्शन गरिरहेको छु अनि टेक्नोलोजीको माध्यमबाट विशाल भारतको साथमा पनि आज लाल किल्ला जोडिएको छ। स्वतन्त्रताको यस महापर्वमा देशवासीलाई, विश्वभरमा फैलिएका भारत प्रेमीहरूलाई, हाम्रा मित्रहरूलाई हृदयबाट धेरै धेरै अभिनन्दन गर्दछु। साथीहरू, प्रकृतिले हामी सबैको परीक्षा लिइरहेको छ। पछिल्ला केही दिनहरूमा प्राकृतिक आपदाहरू, भूस्खलन, बादल फाट्ने जस्ता अनेकौं आपदाहरू हामीले झेलिरहेका छौँ। पीडितहरूका निम्ति हाम्रो समवेदना छ। राज्य सरकारहरू अनि केन्द्र सरकार मिलेर बचाउको काम, राहतको काम, पुनर्वासको काममा पूर्ण रूपले जुटेका छन्। साथीहरू, आज 15 अगस्तको एक विशेष महत्त्व पनि मैले देखिरहेको छु। मलाई धेरै गर्व लागिरहेको छ। मलाई लाल किल्लाको प्राचीरबाट अपरेसन सिन्दूरका वीर जवानहरूलाई स्यालुट गर्ने अवसर प्राप्त भएको छ। हाम्रा वीर जवान सैनिकहरूले दुश्मनहरूलाई उनीहरूको कल्पनाभन्दा बेसी सजाय दिएको छ। 22 अप्रेलमा पहलगाममा सीमा पारबाट आतंकीहरूले आएर यस प्रकारको नरसंहार गरे। धर्म सोधी सोधी मानिसहरूलाई मारियो। पत्नीको सामु पतिलाई गोली हाने, नानीहरूको छेउमा पितालाई मृत्यु दिइयो। सारा हिन्दुस्तान आक्रोशले भरिएको छ। सारा विश्व नै यस प्रकारको संहारले छक्क परेको थियो। मेरा प्यारा देशवासी, अपरेसन सिन्दूर त्यही आक्रोशको अभिव्यक्ति हो। 22 तारिकपछि हामीले हाम्रो सेनालाई पुरा छुट दियौँ। रणनीति उनीहरूले तय गरून्, लक्ष्य उनीहरूले तय गरून्, समय पनि उनीहरू नै चुनुन् अनि हाम्रो सेनाले त्यो गरेर देखायो जुन धेरै दशकहरूदेखि कहिल्यै भएको थिएन। सैकडौँ किलोमिटर दुश्मनको धरतीभित्र पसेर आतंकी हेडक्वार्टरलाई माटोमा मिलाइदियो, आतंकी भवनहरूलाई खण्डहर बनाइदियो। पाकिस्तानको निन्द्रा अहिले पनि उडेको छ। पाकिस्तानमा भएको विनाशलीला यति ठुलो छ कि दिनहुँ नयाँ नयाँ खुलासा भइरहेका छन्, नयाँ नयाँ जानकारीहरू आइरहेका छन्।
मेरा प्यारा देशवासी, हाम्रो देशले धेरै दशकहरूदेखि आतंकलाई झेल्दै आइरहेको छ। देशको छातीलाई छिया छिया पारिदिएको छ। अब हामीले एउटा नयाँ नियम प्रस्तावित गरेका छौँ। आतंकलाई अनि आतंकीहरूलाई पाल्ने अनि पोस्नेहरूलाई, आतंकीहरूलाई शक्ति दिनेहरूलाई अब हामी अलग अलग मान्ने छैनौँ। तिनीहरू मानवताका निम्ति समान शत्रु हुन्। तिनीहरूका बीचमा कुनै भिन्नता छैन। अब भारतले तय गरेको छ कि न्युक्लियरका धम्कीहरूलाई अब हामी सहने छैनौँ। न्युक्लियर ब्ल्याकमेल लामो समयदेखि चलिआएको छ, अब त्यो ब्ल्याकमेल सहने छैनौँ। फेरि पनि दुश्मनहरूले यो कोसिस जारी राखे हाम्रो सेनाले तय गर्नेछ। सेनाका शर्तहरूमा सेनाले जुन समय निर्धारित गर्नेछ त्यस समयमा सेनाले जुन तरिका तय गर्नेछ त्यही तौर तरिकाले सेनाले जुन लक्ष्य तय गर्नेछ त्यस लक्ष्यलाई अब हामी साकार गरेर छोड्नेछौँ। हामी सही तरिकाले जवाब दिनेछौँ। मेरा प्यारा देशवासी, भारतले तय गरेको छ रगत अनि पानी एकसाथ बग्ने छैन। अब देशवासीहरूलाई राम्ररी थाहा भएको छ, सिन्धुको सम्झौता यति अन्यायपूर्ण छ, यति एकतर्फी छ, भारतबाट निस्केका नदीहरूको पानीले दुश्मनका खेतहरूलाई सिँचिरहेको छ। अनि मेरा देशका किसान, मेरो देशको धरती पानी बिना प्यासी छ। यो यस्तो सम्झौता थियो जसले पछिल्ला 7 दशकदेखि मेरो देशका किसानहरूको अकल्पनीय नोक्सान गरेको छ। हिन्दुस्तानको अधिकारको जुन पानी छ त्यसमाथिको अधिकार केवल अनि केवल हिन्दुस्तानको हो, हिन्दुस्तानका किसानहरूको हो। भारतले सिन्धु सम्झौतालाई दशकौंदेखि सहेको छ, त्यस सम्झौतालाई अब सहने छैन। किसान हितमा, राष्ट्रहितमा यो सम्झौता हामीलाई स्वीकार्य छैन। मेरा प्यारा देशवासी, स्वतन्त्रताका निम्ति असंख्य मानिसहरूले बलिदान दिए, आफ्नो जवानी दिए, जेलहरूमा जीवन बिताए, फाँसीको तख्तामा चढे, केही लिन, पाउन अनि बन्नका निम्ति होइन, माता भारतको स्वाभिमानका निम्ति, कोटी कोटी मानिसहरूको स्वतन्त्रताका निम्ति, परतन्त्रको साङ्ली तोड्नका निम्ति। अनि मनमा एउटै भाव थियो, स्वाभिमान। साथीहरू, परतन्त्रले हामीलाई निर्धन बनायो, परतन्त्रले हामीलाई निर्भर पनि बनायो अनि हाम्रो निर्भरता दिनोदिन बढ्दै गयो। हामी सबैले जान्दछौँ, स्वतन्त्रता पश्चात कोटी कोटी मानिसहरूको पेट भर्न ठुलो चुनौती थियो। यही मेरा देशका किसान हुन् जसले रगत पसिना एक गरेर देशको अन्नको भण्डार भरिदिए, अन्नका सम्बन्धमा देशलाई आत्मनिर्भर बनाइदियो। एउटा राष्ट्रका निम्ति आत्मसम्मानको सबभन्दा ठुलो कसौटी आज पनि उसको आत्मनिर्भरता हो। मेरा प्यारा देशवासी, विकसित भारतको आधार पनि हो आत्मनिर्भर भारत। जो अरूमा धेरै निर्भर रहन्छ उसको स्वतन्त्रतामा त्यति नै ठुलो प्रश्न चिन्ह लाग्दछ। अनि दुर्भाग्य त तब हुँदछ जब निर्भरताको बानी लाग्दछ। थाहा नै हुँदैन हामी कहिले आत्मनिर्भरता छोडिरहेका हुन्छौँ अनि कहिले कसैसित निर्भर हुँदछौँ। यो बानी खतराबाट मुक्त छैन अनि यसैले हरपल जागरुक हुनुपर्दछ आत्मनिर्भर हुनका लागि। अनि मेरा प्यारा देशवासी, आत्मनिर्भरताको नाता मात्र आयात अनि निर्यात, रुपियाँ पैसा, पाउन्ड, डलर यहाँसम्म सीमित छैन। यति सीमितता यसको छैन। आत्मनिर्भरताको नाता हाम्रो सामर्थ्यसित सम्बन्धित छ। अनि जब आत्मनिर्भरता समाप्त हुन थाल्छ तब सामर्थ्य पनि निरन्तर बलियो हुँदै जान्छ। अनि यसैले हाम्रो सामर्थ्यलाई बचाइराख्न, बनाइराख्न अनि बढाइराख्नका लागि आत्मनिर्भर हुन अति अनिवार्य छ। साथीहरू, मैले अपरेसन सिन्दूरमा देखिरहेको थिएँ, मेड इन इन्डियाको आश्चर्य कस्तो थियो। दुश्मनलाई थाहासम्म भएन कि कुन चाहिँ शास्त्रार्थ थियो, यो कस्तो सामर्थ्य हो जसले पलभरमै उसलाई नष्ट गरिरहेको थियो। सोच्नुहोस्, यदि हामी आत्मनिर्भर नभएको भए के अपरेसन सिन्दूर यति तीव्र गतिले हामीले गर्न पाउँथ्यौँ? थाहा छैन कसले सप्लाई दिन्छ दिँदैन, सरसामान पाउँछौ पाउँदैनौ, यसैको चिन्ता भइरहन्थ्यो। तर हामीलाई मेड इन इन्डियाको शक्ति हाम्रा वीर सेनाको हातमा थियो। यसैले बिना चिन्ता, बिना अवरोध, बिना हिचकिचाहट हाम्रा सेनाले आफ्नो पराक्रम गरिरहे। अनि यो विगत 10 वर्षदेखि लगातार डिफेन्सको क्षेत्रमा आत्मनिर्भरतामा हामीले मिसन लिएर हिँड्यौँ, त्यसको परिणाम देखिरहेका छौँ। साथीहरू, म एउटा कुरातर्फ तपाईँको ध्यानाकर्षित गर्न चाहन्छु। यो कुरालाई कसैले अस्वीकार गर्न सक्दैन कि 21औं शताब्दी टेक्नोलोजी ड्रिभन सेन्चुरी हो।
अनि जब टेक्नोलोजी ड्रिभन हो अनि इतिहासतर्फ हेर्दा त थाहा हुन्छ, जुन जुन देशहरूले टेक्नोलोजीमा महारत प्राप्त गरे ती देशहरू विकासका उचाइहरूमा पुगे, शिखरमा पुगे, आर्थिक शक्ति नयाँ स्तरमा पुगे। हामीले टेक्नोलोजीका भिन्न भिन्न आयामहरूको कुरा गर्दा त म तपाईहरूको ध्यानाकर्षित गर्दछु। सेमी कन्डक्टर उदाहरणका रूपमा म यहाँ कुनै पनि सरकारको आलोचना गर्नका लागि उभिएको छुइनँ, न नै म गर्न चाहन्छु। तर देशका युवा पिँढीलाई जानकारी हुन पनि त्यति नै आवश्यक छ। हाम्रो देशमा 50-60 वर्षअघि सेमी कन्डक्टरलाई लिएर फाइलहरू सुरु गरियो। 50-60 वर्षअघि फ्याक्ट्रीको विचार सुरु भएको थियो। तपाईँ मेरा युवाहरू यो जानेर छक्कै पर्नुहुन्छ, आज सेमी कन्डक्टर जो विश्वको ताकत बनिएको छ, 50-60 वर्षअघि त्यो विचार, ती फाइलहरू अड्क्यो, झुन्डियो, च्यातियो। सेमी कन्डक्टरको विचारको नै भ्रूण हत्या भयो। 50-60 वर्षको अवधिमा हामी पछि कैयौँ देशहरूले सेमी कन्डक्टरमा आफ्ना महारत हासिल गरेर विश्वमा आफ्नो शक्ति प्रस्तावित गरिरहेका छन्। साथीहरू, आज हामीले त्यस बोझबाट मुक्त भएर मिसन मोडमा सेमी कन्डक्टरको कामलाई अघि बढाइरहेका छौँ। 6 भिन्न भिन्न सेमी कन्डक्टरका युनिट्स जमिनमा उत्रिरहेको छ। 4 नयाँ युनिट्सलाई हामीले अलरेडी हरियो झन्डा देखाइदियौँ, ग्रिन सिग्नल दिएको छ। अनि देशवासी अनि मेरा विशेष त युवाहरू अनि विश्वभरमा भारतका टेक्नोलोजीलाई, यसको शक्तिलाई बुझ्ने मानिसहरूलाई म भन्न चाहन्छु, यसै वर्षको अन्तसम्म मेड इन इन्डिया भारतबाट बनिएका, भारतमा बनिएका, भारतका मानिसहरूद्वारा बनिएका मेड इन इन्डिया चिप्स बजारमा आउनेछ। म दोस्रो उदाहरण दिन चाहन्छु। अब ऊर्जाको क्षेत्रमा हामी सबैलाई थाहा छ कि हामी एनर्जीको लागि धेरै देशहरूमा डिपेन्डेन्ट छौँ। पेट्रोल होस्, डिजल होस्, ग्यास होस्, लाखौँ करोडौँ रुपियाँ खर्च गरेर हामीले ल्याउनुपर्छ। हामीले यस सङ्कटबाट देशलाई आत्मनिर्भर बनाउनुपर्छ। ऊर्जामा आत्मनिर्भर बनाउनु धेरै आवश्यक छ। हामीले दायित्व लियौँ कि आज 11 वर्षमा सोलर इनर्जी 30 गुणा बढिसकेको छ। हामीले नयाँ नयाँ ड्याम बनाइरहेका छौँ ताकि हाइड्रोको विस्तार होस् अनि हामीलाई क्लिन एनर्जी उपलब्ध होस्। भारतले मिसन ग्रिन हाइड्रोजनलाई लिएर हजारौँ करोडौँ रुपियाँका इन्भेस्ट गरिरहेको छ। वरिष्ठ ऊर्जालाई ध्यानमा लिएर, ऊर्जाको क्षेत्रलाई ध्यानमा राखेर भारतले न्युक्लियर एनर्जीमा पनि धेरै ठुलो इनिसिएटिभ लिइरहेको छ। न्युक्लियर एनर्जीमा 10वटा नयाँ न्युक्लियर रिएक्टर तीव्र गतिमा काम गरिरहेको छ। 2047सम्म जसलाई हामीले विकसित भारतको लक्ष्य तय गरेका छौँ, जब देशको स्वतन्त्रताको 100 वर्ष हुनेछ, हामी परमाणु ऊर्जा क्षमता 10 गुणाभन्दा पनि अधिक बढाउने सङ्कल्प लिएर अघि बढिरहेका छौँ। मेरा प्यारा देशवासी, रिफर्म एउटा निरन्तर प्रक्रिया हो। समयानुकूल परिस्थिति अनुसार रिफर्म गर्दै जानुपर्छ। हामी न्युक्लियर एनर्जीको क्षेत्रमा धेरै ठुलो रिफर्म लिएर आएका छौँ। अब हामीले प्राइभेट सेक्टरका लागि पनि परमाणु ऊर्जाको द्वार खोलिदिएका छौँ। हामी शक्तिलाई जोड्न चाहन्छौँ। मेरा प्यारा देशवासी, विश्व आज जब ग्लोबल वार्मिङका लागि चिन्ता गर्दछ, तब म विश्वलाई पनि भन्न चाहन्छु कि भारतले तय गरेको थियो कि हामी 2030सम्म क्लिन एनर्जी भारतमा 50% पुर्याइदिनेछौँ। यो लक्ष्य हाम्रो 2030सम्म थियो। मेरा देशवासीको सामर्थ्य हेर्नुहोस्, मेरा देशवासीको सङ्कल्प हेर्नुहोस्, मेरा देशवासीको विकसित भारत बनाउने सङ्कल्पलाई पूर्ण गर्नका लागि उनीहरूको दौड हेर्नुहोस्। हामीले जो लक्ष्य 2030मा तय गरेका थियौँ, त्यो 50% क्लिन एनर्जीको लक्ष्य 2025मा हामीले पुरा गर्यौँ। 10 वर्ष अघि हामीले एचिभ गर्यौँ, किनभने विश्वप्रति पनि हामी त्यति नै संवेदनशील छौँ, प्रकृतिप्रति पनि हामी त्यति नै जिम्मेवार मानिसहरू हौँ। मेरा प्यारा देशवासी, बजेटको धेरै ठुलो भाग यी पेट्रोल, डिजेल, ग्यास यी सबै ल्याउनका लागि खर्च हुन्थ्यो, लाखौँ करोडौँ रुपियाँ जान्थ्यो। यदि हामी ऊर्जामा डिपेन्डेन्ट नभएको भए त्यो धन मेरा देशका युवाहरूका भविष्यका लागि काम लाग्थ्यो। त्यो धन मेरो देशका गरिबहरूलाई गरिबी विरुद्ध लडाइँ लड्नमा काम लाग्थ्यो। त्यो धन मेरो देशका किसानहरूका कल्याणका लागि काम लाग्थ्यो। त्यो धन मेरो देशका गाउँहरूका परिस्थितिलाई परिवर्तन गर्नका लागि काम लाग्थ्यो। तर हामीले विदेशहरूलाई दिन पर्यो। अब हामी आत्मनिर्भर बन्ने दिशामा काम गरिरहेका छौँ। देशलाई विकसित बनाउनका लागि हामी अब समुद्र मन्थनतर्फ गइरहेका छौँ।
हाम्रो समुद्र मन्थनलाई अघि बढाउँदै हामी समुद्रभित्रका तेलको भण्डार, ग्यासको भण्डार, त्यसलाई खोज्ने दिशामा एउटा मिसनमा, मोडमा काम गर्न चाहन्छौँ। अनि यसैले भारतले National Deep Water Exploration Mission सुरु गर्न लागिरहेका छौँ। यो ऊर्जा इन्डिपेन्डेन्ट बन्नका लागि यो हाम्रो महत्त्वपूर्ण घोषणा हो। मेरा प्यारा देशवासी, आज सम्पूर्ण विश्व क्रिटिकल मिनरललाई लिएर धेरै सतर्क भएको छ। त्यसको सामर्थ्यलाई मानिसहरूले राम्रोसितले बुझ्न थालेको छ। हिजोसम्म जुनतर्फ ज्यादा ध्यान थिएन, त्यो आज सेन्टर स्टेटमा आएको छ। हाम्रा लागि पनि क्रिटिकल मिनरल्समा आत्मनिर्भरता अति अनिवार्य छ। एनर्जीको सेक्टर होस्, इन्डस्ट्रीको सेक्टर होस्, रक्षा क्षेत्र होस्, टेक्नोलोजीको हर क्षेत्र होस्, आज क्रिटिकल मिनरलको टेक्नोलोजीभित्र धेरै अहम भूमिका छ। अनि यसैले नेसनल क्रिटिकल मिसन हामीले लन्च गरेका छौँ। 1200 भन्दा अधिक स्थानहरूमा खोजको अभियान चलिरहेको छ अनि हामी क्रिटिकल मिनरलमा पनि आत्मनिर्भर बन्ने दिशामा अघि बढिरहेका छौँ। मेरा प्यारा देशवासी, स्पेस सेक्टरको आश्चर्यलाई हरेक देशवासीले देखिरहेका छन्, गर्वित भइरहेका छन्। अनि हाम्रा ग्रुप क्याप्टन शुभांशु शुक्ला स्पेस स्टेसनबाट फर्किसकेका छन् अनि आगामी केही दिनहरूमा उनी भारत पनि आइरहेका छन्। हामी स्पेसमा पनि आफ्नो बलमा आत्मनिर्भर भारत गगनयानको तयारी गरिरहेका छौँ। हामी आफ्नो बलबुतामा हाम्रो आफ्नो स्पेस स्टेसन बनाउने दिशामा छौँ अनि काम गरिरहेका छौँ। अनि पछिल्ला दिनहरूमा स्पेसमा जुन रिफर्म गरिएको छ, मलाई धेरै गर्व भइरहेको, मेरो देशका 300 भन्दा अधिक स्टार्टअप्स अहिले मात्र स्पेस सेक्टरमा काम गरिरहेका छन् अनि ती 300 स्टार्टअप्समा हजारौं युवाहरू पुरा सामर्थ्यसित जुटेका छन्। यो हो मेरो देशका युवाहरूको ताकत अनि यो हो हाम्रो देशका युवाहरूप्रति विश्वास। मेरा प्यारा देशवासी, 140 करोड भारतवासी 2047मा जब स्वतन्त्रताको 100 वर्ष हुनेछ, विकसित भारतको सङ्कल्पलाई परिपूर्ण गर्नका लागि पुरा ताकतसित जुटेका छन्। यस सङ्कल्पको पूर्तिका लागि भारतले आज हर सेक्टरमा आधुनिक इकोसिस्टम तयार गरिरहेको छ अनि आधुनिक इकोसिस्टमले हर क्षेत्रमा हाम्रो देशलाई आत्मनिर्भर बनाउनेछ। आज मेरो लाल किल्लाको प्रेक्षागृहबाट मेरा देशका युवा वैज्ञानिकहरूलाई, मेरा ट्यालेन्टेड युथलाई, मेरा इन्जिनियर्सलाई, हर प्रोफेसनल्सलाई अनि सरकारका हर विभागहरूलाई पनि मेरो आह्वान छ कि हाम्रो आफ्नो मेड इन इन्डिया फाइटर जेट्सका लागि जेट इन्जिन हाम्रो हुनुपर्छ कि पर्दैन? हामीलाई फार्मा अफ अ वर्ल्ड भनेर चिनिन्छ। भ्याक्सिनमा हामी नयाँ नयाँ विकासक्रम साबित गर्छौँ, तर के समयको माग होइन कि हामी रिसर्च अनि डेभलपमेन्टमा अझै ताकत लगाउँ? हाम्रो आफ्नो पेटेन्ट होस्, हाम्रो आफै बनाएका मानव जातिका कल्याणका लागि सस्तो भन्दा सस्तो अनि सबैभन्दा प्रभावकारी नयाँ नयाँ दबाईहरूको शोध होस्। हर सङ्कटमा साइड इफेक्ट बिना मानव जातिको कल्याणमा काम आओस्। बायो थ्री पोलिसी सरकारले बनाएको छ। म देशका युवाहरूलाई भन्छु, आउनुहोस्, बायो थ्री पोलिसीलाई चयन गरेर अब कदम उठाउनुहोस्। देशको भाग्य परिवर्तन गराउनु छ, तपाईँको सहयोग चाहिन्छ। मेरा प्यारा देशवासी, आज आइटीको युग हो, डेटाको ताकत हो। के समयको माग होइन? अपरेटिङ सिस्टमदेखि लिएर साइबर सुरक्षासम्म, डिप फेकदेखि लिएर आर्टिफिसियल इन्टेलिजेन्ससम्म सबै कुराहरू हाम्रो आफ्नै होस्, जसमा हाम्रै मानिसहरूको सामर्थ्य जोडिएको होस्। उनीहरूका सामर्थ्य शक्तिलाई विश्वसित परिचय गराउनुपर्छ। साथीहरू, आज विश्वमा सोसियल मिडियाको होस्, बाँकी प्लेटफर्मको होस्, विश्वका प्लेटफर्ममा हामी काम गरिरहेका छौँ। विश्वलाई हामीले देखाइदिएका छौँ। युपिआईको हाम्रो प्लेटफर्म आज विश्वलाई अचम्मै पारिरहेको छ। हामीसित सामर्थ्य छ। रियल टाइम ट्रान्जेक्सनमा 50% मात्र भारतले युपिआईको माध्यमद्वारा गर्छ। यसको अर्थ कि ताकत छ। क्रिएटिभ वर्ल्ड होस्, सोसियल मिडिया होस्, यी जति पनि प्लेटफर्म छन्, मेरा देशका युवाहरूलाई चुनौती गर्छु म तपाईँहरूलाई, आउनुहोस्, हाम्रो आफ्नो प्लेटफर्म किन नहुनु? हामी किन अरूमा निर्भर रहनु? किन भारतको धन बाहिर जानु? अनि मलाई तपाईँको सामर्थ्यमा भरोसा छ। मेरा प्यारा देशवासी, जसरी ऊर्जाको क्षेत्रमा हामी डिपेन्डेन्ट छौँ, त्यस्तै नै देशको दुर्भाग्य हो कि फर्टिलाइजर, त्यसमा पनि हामी विश्वमा निर्भर रहन पर्छ। मेरा देशका किसानहरूले पनि फर्टिलाइजरको सहयोग उपयोग गरेर धरती माताको सेवा गर्न सक्छन्। जताभावी उपयोगले पनि धरती मातालाई धेरै हानि भइरहेको छ। तर साथसाथै म देशका युवाहरूलाई भन्न चाहन्छु, देशको उद्योग जगतलाई भन्न चाहन्छु, देशका प्राइभेट सेक्टरलाई भन्न चाहन्छु, आउनुहोस् फर्टिलाइजरको भण्डार भरिदिउँ, हामी नयाँ नयाँ तौर तरिका खोजौँ अनि भारतको आवश्यकताअनुसार हामी आफ्नो फर्टिलाइजर तयार गरौँ, हामी अरूमा निर्भर नरहौँ। साथीहरू, आउने युग इभीको हो। अब इभी ब्याट्री के हामी नबनाउनु, हामी निर्भर रहनु? सोलर प्यानलको कुरा होस्, इलेक्ट्रिक भेहिकल्सको लागि जुन जुन कुराहरूको आवश्यकता पर्छ त्यो हाम्रो आफ्नो हुनुपर्छ। साथीहरू, म यसैले भन्ने आँट गर्छु, किन? किनभने मलाई देशका युवाहरूका सामर्थ्यमा भरोसा छ। अनि भरोसा मात्र उनीहरू मेरा देशका युवाहरू हुन्, यति मात्रले होइन। कोभिडको समय हामी धेरै कुराहरूमा निर्भर थियौँ। जब मेरा देशका युवाहरूलाई भनियो कि भ्याक्सिन हाम्रो आफ्नो चाहियो, देशले गरेर देखायो। कोभिड प्लेटफर्म हाम्रो आफ्नो हुनुपर्छ, देशले गरेर देखायो। करोडौँ करोडौँ मानिसहरूका जिन्दगी बचाउने काम हामीले गर्यौँ। त्यही स्पिरिट, त्यही उत्साह हामीलाई जीवनको हर क्षेत्रमा आत्मनिर्भर बन्नका लागि आफ्नो सबै कुरा दिनु छ। आफ्नो जुन बेस्ट छ त्यो दिनै पर्छ। साथीहरू, पछिल्लो 11 वर्ष एन्टरप्रेनरसिप उद्यमशीलतालाई धेरै मजबुत ताकत प्राप्त भएको छ। आज लाखौँ स्टार्टअप्स टियर 2, टियर 3 सिटीमा देशको अर्थशक्तिलाई, देशको इनोभेसनलाई ताकत दिइरहेको छ। त्यस्तै प्रकारले मुद्रा योजनाबाट हाम्रा देशका करोडौँ युवाहरू, त्यसमा पनि हाम्रा छोरीहरू, करोडौँ करोडौँ मानिसहरू मुद्राबाट लोन लिएर आफ्नो स्वयंको कारोबार गरिरहेका छन्। आफै त आफ्ना खुट्टामा उभिएका छन्, तर अरूलाई पनि आफ्ना खुट्टामा उभिनका लागि ताकत दिइरहेछन्। त्यसले पनि एक प्रकारले हर व्यक्तिलाई आत्मनिर्भर बनाउने अवसर दिइरहेको छ। मेरा साथीहरू, वुमेन सेल्फ हेल्प ग्रुप कसैको ध्यान थिएन। पछिल्लो 10 वर्षमा वुमेन सेल्फ हेल्प ग्रुपले कमाल गरेर देखायो। आज उनीहरूका प्रोडक्ट विश्वका बजारमा जान थालेको छ। लाखौँ करोडौँको कारोबार हाम्रो वुमेन सेल्फ हेल्प गर्दछन्। मैले एकपल्ट मन की बातमा खेलौनाको कुरा भनेको थिएँ। हामीले करोडौँ करोडौँ रुपियाँका खेलौनाहरू विदेशबाट ल्याउँथ्यौँ। मैले यसै मन की बातमा भने कि ए मेरा देशका युवाहरू, यस्तो पनि हुन्छ र कि खेलौना पनि बाहिरबाट आइरहेको छ। अनि आज म गर्वले भन्छु कि मेरो देशले खेलौनाहरू एक्सपोर्ट गर्न थालेको छ। अर्थात् देशका सामर्थ्यलाई हर प्रकारका मौका मिलोस्, हर अवरोधबाट मुक्ति पाओस्, त्यसलाई सर्वाधिक गर्नका लागि प्रेरित गरियोस्। देशले गर्न सक्छ। म देशका युवाहरूलाई भन्छु, आउनुहोस्, तपाईँ इनोभेटिभ आइडिया लिएर तपाईँका आइडियाहरूलाई मर्न नदिनुहोस्। साथीहरू, आजको तपाईँको आइडियाले हुन सक्छ आगामी पिँढीको भविष्य बनाउन सक्छ। म तपाईँसित उभिएको छु, म तपाईँसित काम गर्नका लागि तयार छु, तपाईँको साथी बनेर काम गर्न तयार छु। तपाईँ आउनुहोस्, हिम्मत जुटाउनुहोस्, इनिसिएटिभ लिनुहोस्। जो युवाहरू म्यानुफ्याक्चरिङको बारेमा सोच्दछन्, आउनुहोस्, अघि बढ्नुहोस्। सरकारका नियमहरूमा परिवर्तन गर्नुपर्छ, मलाई भन्नुहोस्। अब देश रोकिन चाहँदैन। 2047 टाढा छैन। एक एक पलको मूल्य छ अनि हामी एक पल पनि गुमाउन चाहँदैनौँ। साथीहरू, यो अघि बढ्ने अवसर हो, ठुलो सपना देख्ने अवसर हो, सङ्कल्पका लागि समर्पित हुने अवसर हो। जब सरकार तपाईँको साथ छ अनि म स्वयं तपाईँको साथ छु, तब हामी नयाँ इतिहास बनाउन सक्छौँ। साथीहरू, आज नेसनल म्यानुफ्याक्चरिङ मिसनमा धेरै तेजीसित काम भइरहेको छ। हाम्रा एमएसएमइस, त्यसलाई विश्वले सम्मान गर्छ। यो विश्वमा ठुला ठुला कुराहरू बनिन्छ नि, केही न केही औजारहरू त हाम्रा एमएसएमएसद्वारा जाँदछ, धेरै गौरवसित जाँदछ। तर हामी कम्प्रिहेन्सिभ इन्टिग्रेटेड विकासको बाटोमा जान चाहन्छौँ अनि यसैले यसको शक्ति बढोस्। अनि त्यसमा पनि मैले पहिले एकचोटि लाल किल्लाबाट भनेको थिएँ, जिरो डिफेक्ट जिरो इफेक्ट। म आज भन्न चाहन्छु कि हामीले आज विश्व बजारमा आफ्नो सामर्थ्यलाई चिनाउनु छ भने हामीले क्वालिटीमा निरन्तर नयाँ उचाइहरू पार गर्नु छ। विश्वले क्वालिटीलाई स्वीकार गर्दछ। हाम्रो गुणवत्ता सबैभन्दा धेर होस् अनि सरकारको पनि प्रयास होस् र म्याटेरियलको पनि वृद्धि होस्। हाम्रो प्रोडक्सनको कस्ट कसरी कम हुन्छ, हामीले त्यसमा ध्यान दिउँ। अनि साथीहरू, हामी सबै जो उत्पादनको क्षेत्रमा लागेका छौँ ती सबैका मन्त्र हुनुपर्छ, दाम कम तर दम अधिक। हाम्रा हर प्रोडक्टको दम अधिक होस् तर दाम कम होस्। यो भावलाई लिएर हामी अघि बढ्नु छ। मेरा प्यारा देशवासी, स्वतन्त्रताका लागि अनेकौं मानिसहरूले बलिदान दिए। मैले पहिले पनि भने, जवानी गुमाए, फाँसीमा झुन्डिए, किन? स्वतन्त्र भारतका लागि।
7500 सालको त्यो कालखण्ड सम्झना गर्नुहोस्। सम्पूर्ण देश स्वतन्त्र भारतको मन्त्रलाई लिएर जिउँदथे। आज समयको माग छ, स्वतन्त्र भारतको मन्त्रलाई लिएर जिउनेहरूले हामीलाई स्वतन्त्र भारत दिए। आज 140 करोड देशवासीका एउटै मन्त्र हुनुपर्छ, समृद्ध भारत। यदि कोटी कोटी मानिसहरूका बलिदानले स्वतन्त्र भारत हुन सक्छ भने कोटी कोटी मानिसहरूका सङ्कल्पले, पुरुषार्थले, आत्मनिर्भर बन्नाले, भोकल फर लोकलको कुरा गर्नाले, स्वदेशीको मन्त्रलाई जप गर्नाले समृद्ध भारत पनि बन्न सक्छ। त्यो पिँढीले स्वतन्त्र भारतका लागि बलिदान दिएका थिए। यो पिँढीले समृद्ध भारतका लागि नयाँ कदम उठाओस्, यही समयको माग हो। अनि यसैले म आज बारम्बार आग्रह गर्दछु अनि म देशका सबै इन्फ्लुएन्सर्सलाई भन्न चाहन्छु, यस मन्त्रलाई अघि बढाउनमा मेरो सहयोग गर्नुहोस्। म सबै राजनैतिक दलहरूलाई, राजनेताहरूलाई, सबैलाई भन्दछु कि आउनुहोस्, यो कुनै राजनैतिक दलको एजेन्डा होइन। भारत हामी सबैको हो। हामी मिलेर भोकल फर लोकल यस मन्त्रलाई हर नागरिकको जीवनको मन्त्र बनाऊ। भारतमा बनिएका, भारतका नागरिकहरूका पसिनाले बनिएका ती कुराहरू जसमा भारतको माटोको सुगन्ध होस् अनि जसले भारतको आत्मनिर्भरताको सङ्कल्पलाई ताकत दिँदछ, हामी त्यसैलाई किन्नेछौँ, हामी त्यसैको उपयोग गर्नेछौँ। हामी यस दिशामा अघि आउँ, यो हाम्रो सामूहिक सङ्कल्प हुनुपर्छ। हेर्दा हेर्दै हामी दुनियाँ बदलाउनेछौँ। साथीहरू, म आज हाम्रा छोटा छोटा व्यापारीहरू, दोकानीहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँको पनि जिम्मेवारी हो। हामीले सानो हुँदा हामीले देख्थ्यौँ कि शुद्ध घिउको दोकान यसरी लेखिएको हुन्थ्यो, घिउको दोकान। तर समय बित्दै गयो, मानिसहरूले लेख्न थाले शुद्ध घिउको दोकान। म चाहन्छु देशमा यस्ता व्यापारी आओस्, यस्ता दोकाने आओस् कि यहाँ स्वदेशी सामान बेचिन्छ, यस्तो बोर्ड लगाओस्। हामी स्वदेशीमा गर्व गर्न लागौँ। हामी स्वदेशी मजबुरीमा होइन, मजबुतीसित उपयोग गर्नेछौँ, मजबुतीका लागि उपयोग गर्नेछौँ अनि आवश्यक पर्यो भने अरूलाई पनि मजबुत गर्नका लागि उपयोग गर्नेछौँ। यो हाम्रो ताकत हुनुपर्छ, यो हाम्रो मन्त्र हुनुपर्छ। मेरा प्यारा देशवासी, मलाई धेरै लामो समयदेखि सरकारमा काम गर्ने अवसर प्राप्त भएको छ। मैले कैयौँ उतार चढावहरू देखेको छु। सरकारका समस्याहरूसित पनि म परिचित छु, व्यवस्थाहरूका मर्यादाहरूसित पनि म परिचित छु। तर त्यसबाहेक पनि हाम्रो जिम्मेवारी छ कि हामी कसैको भाग्यरेखालाई घटाउनमा आफ्नो ताकत बर्बाद नगरौँ। म धेरै अनुभवले भन्दछु, कोही अरूको भाग्यरेखालाई घटाउनका लागि आफ्नो ऊर्जा हामीले प्रयोग गर्नु हुँदैन। हामीले सम्पूर्ण ऊर्जासित हाम्रो भाग्यरेखालाई लामो बनाउनुपर्छ। हामीले यदि आफ्नो भाग्यरेखालाई लामो बनाउँछौँ भने विश्वले पनि हामीलाई सम्मानको नजरले हेर्छ। आज जब वैश्विक परिस्थितिहरूमा आर्थिक स्वार्थ दिनदिनै बढिरहेको छ, तब समयको माग छ कि हामी ती सङ्कटहरूसित रुँदै बस्ने आवश्यकता छैन। हिम्मतसित हामी आफ्नो भाग्यरेखालाई लामो बनाऊँ। अनि म 25 वर्षको शासनको अनुभवले भन्न सक्छु, यदि यो बाटो हामीले चुन्यौँ भने, सबैले चुन्यौँ भने फेरि कुनै स्वार्थले हामीलाई आफ्नो पासोमा फसाउन सक्दैन। मेरा प्यारा देशवासी, पछिल्लो दशक रिफर्म, पर्फर्म अनि ट्रान्सफर्मको रह्यो, तर अब हामी अझ नयाँ ताकतसित जोडिनु छ। पछिल्ला दिनहरूमा हामीले कैयौँ रिफर्म्स गर्यौँ। एफडिआई होस्, इन्सुरेन्स कम्पनीको कुरा होस्, विश्वका युनिभर्सिटीहरूलाई भारतभित्र स्थान दिने कुरा होस्, 40,000 भन्दा अधिक कम्प्लायन्सेसलाई हामीले समाप्त गर्यौँ। यति मात्र होइन, 1500 भन्दा अधिक पुराना कानुन जो बाबा आदमको जमानाको थियो, ती सबैलाई हामीले समाप्त गर्यौँ। हामीले दर्जनौँ कानुनहरूलाई सरल गर्नका लागि संसदमा गएर जनताका हितहरूलाई सर्वोपरि राखेर परिवर्तन गर्यौँ। यसपल्ट पनि होहल्लाबीच मानिसहरूसम्म कुरा पुगेको छैन होला, तर एउटा धेरै ठुलो रिफर्म इन्कम ट्याक्समा भएको छ। लगभग 280 भन्दा अधिक धाराहरू हामीले समाप्त गर्ने निर्णय गर्यौँ। अनि साथीहरू, मात्र आर्थिक मोर्चाहरूमा रिफर्म होइन, हामीले नागरिकका जीवनलाई पनि सजिलो बनाउनका लागि रिफर्म गरेका हौँ। इन्कम ट्याक्स रिफन्डको कुरा होस्, रिफर्मको परिणाम हो। फेसलेस एसेसमेन्टको कुरा होस्, रिफर्मको परिणाम हो। 12 लाखसम्म आज इन्कम ट्याक्सदेखि मुक्ति दिइरहेको छ। देशका जो भविष्य बनाउन उत्सुक छन्, यस्ता मेरा मध्यम वर्गका परिवारहरू हर्षित हुन्छन्। कहिल्यै कसैले सोचेका थिएनन् कि 12 लाख रुपियाँसम्मको इन्कम ट्याक्स जिरो गरिन्छ भनेर आज गरिएको छ। देशको सामर्थ्य बढ्यो भने देशवासीलाई लाभ हुँदछ। अङ्ग्रेजको जमानादेखि दण्ड संहितामा हामी दबिएका थियौँ।
दण्डको भय देखाएर जीवन चल्थ्यो। 75 वर्ष स्वतन्त्रताको यसै गयो। हामीले दण्ड संहितालाई समाप्त गर्यौं, न्याय संहितालाई ल्याएर आयौं। न्याय संहितामा भारतका नागरिकप्रति विश्वासको भाव छ, भारतका नागरिकको मनमा आफ्नोपनको भाव छ, संवेदनशीलताले भरिएको छ। हामीले रिफर्मको यात्रालाई अघि बढाउनका लागि दायित्व लियौं। हामी धेरै तेजीसित अघि बढ्न चाहन्छौँ। म चाहन्छु देशवासी देशका लागि गरिरहेको छु, म मेरा लागि गरिरहेको छुइनँ, कसैलाई नराम्रो गर्नका लागि गरिरहेको छुइनँ। मेरा राजनैतिक दल, मेरा प्रतिस्पर्धी साथीहरू पनि देशको यो उज्जवल भविष्यका लागि अघि आउनुहोस्, हामीलाई साथ दिनुहोस्। स्ट्रक्चरल रिफर्म्सको कुरा होस्, रेगुलेटरी रिफर्म्सको कुरा होस्, पोलिसी रिफर्म्सको चर्चा होस्, प्रोसेस रिफर्म्सको चर्चा होस्, प्रोसिड्युरल रिफर्म्स गर्ने आवश्यकता होस्, हर प्रकारका रिफर्म्स यो आज हामीले लक्ष्य बनाएर हिँडेका छौँ। अनि मेरा प्यारा देशवासी, नेक्स्ट जेनेरेसन रिफर्म्सका लागि हामीले एउटा टास्क फोर्स गठित गर्ने निर्णय लियौँ। यो टास्क फोर्सले समय सीमामा यस कामलाई पुरा गरोस्। वर्तमान नियम कानुन, नीतिहरू, रीतिहरू 21औं शताब्दीको अनुकूल, वैश्विक वातावरणको अनुकूल अनि भारतलाई 2047मा विकसित भारत बनाउने सन्दर्भमा नयाँ प्रकारले तयार होस् अनि त्यसलाई समय सीमामा आफ्नो कार्य पुरा गर्नका लागि यस टास्क फोर्सको रचना गरेका हौँ। साथीहरू, यी रिफर्म्सका कारण जो नयाँ मानिसहरू आफ्नो भविष्य बनाउन चाहन्छन् उनीहरूलाई पनि आफ्नो भविष्य बनाउने आँट मिल्नेछ। हाम्रो स्टार्टअप्स होस्, हाम्रो लघु उद्योग होस्, ती उद्यमीहरूको उनीहरूका कम्प्लायन्स कस्ट धेरै कम हुनेछ अनि यसको कारण उनीहरूलाई एउटा नयाँ ताकत मिल्नेछ, जो एक्सपर्टको दुनियाँमा उनीहरूलाई लजिस्टिक्स सपोर्ट्सको कारण, व्यवस्थाहरूमा परिवर्तनका कारण उनीहरूलाई धेरै ठुलो ताकत प्राप्त हुनेछ। साथीहरू, यस्ता यस्ता कानुनहरू छन् हाम्रो देशमा। साना साना कुराहरूको लागि जेलमा हाल्ने कानुन छन्। तपाईँहरू छक्कै पर्नुहुन्छ, कसैको दृष्टि पुगेको छैन, म पछि लागेको छु। यो मेरो देशका नागरिकहरूलाई जेलमा बन्द गर्ने जुन अनावश्यक कानुन छन् त्यो समाप्त हुनुपर्छ। हामीले संसदमा पहिले पनि बिल ल्याएका थियौँ, यसपल्ट पनि ल्याएका छौँ। साथीहरू, यस दिवालीमा तपाईँको डबल दिवालीको काम म गर्नेवाला छु। यस दिवालीमा तपाईँलाई धेरै ठुलो उपहार देशवासीलाई मिल्नेवाला छ। पछिल्लो 8 सालदेखि हामीले जीएसटी को धेरै ठुलो रिफर्म गर्यौं। सम्पूर्ण देशमा ट्याक्सको बर्डनलाई कम गर्यौं, ट्याक्स व्यवस्थाहरूलाई सरल गर्यौं अनि 8 सालपछि समयको माग छ कि हामीले यसलाई रिभ्यू गरौँ। हामीले एउटा हाई पावर कमिटीलाई बसाएर रिभ्यू सुरु गर्यौं, राज्यहरूसित पनि विचार विमर्श गर्यौं अनि मेरा प्यारा देशवासी, हामीले नेक्स्ट जेनेरेसन जीएसटी रिफर्म्स लिएर आइरहेका छौँ। यस दिवालीभित्र तपाईहरूका लागि उपहार बन्नेछ। सामान्य मानिसहरूका आवश्यकताहरूको ट्याक्स धेरै मात्रामा कम गरिनेछ, धेरै ठुलो सुविधा हुनेछ। हाम्रा एमएसएमई अर्थात् हाम्रा लघु उद्योगहरू, यिनीहरूलाई धेरै ठुलो लाभ मिल्नेछ। दिनचर्याका सामानहरू धेरै सस्ता हुनेछन् अनि त्यसबाट इकोनोमीलाई धेरै ठुलो बल मिल्नेछ। मेरा प्यारा देशवासी, आज देश तेस्रो ठुलो इकोनोमी बन्नको लागि सामर्थ्य छ, तेज गतिले अघि बढिरहेको छ। हामीले दैलो ढकढकाइरहेका छौँ अनि धेरै तेजीसित हामीले त्यसलाई एचिभ पनि गरिरहेका छौँ। अनि कुनै त दिन हुन्छ होला, म तपाईँहरूबीच आएर लाल किल्लाको प्रेक्षागृहबाट यो खबर पनि सुनाउने छु। आज भारतको अर्थव्यवस्था अनि आर्थिक स्थितिसित सम्पूर्ण विश्व आश्वस्त छ। यति धेरै अस्थिरताबीच आशाको किरण बनिएको छ भारत। फाइनेन्सियल डिसिप्लिन, भारतको फाइनेन्सको ऊर्जा सङ्कटको घेरामा जब अर्थव्यवस्था परेको छ तब भारत त्यसबाट बाहिर निस्किन्छ। यो भरोसा विश्वमा बनिएको छ। आज इन्फ्लेसन कन्ट्रोलमा छ। फरेन एक्सचेन्ज रिजर्भ हाम्रो धेरै मजबुत छ। हाम्रा म्याक्रो इकोनोमिक इन्डिकेटर्स धेरै मजबुत छ। ग्लोबल रेटिङ एजेन्सीले पनि लगातार भारतको सराहना गर्दछ। भारतको अर्थव्यवस्थामा अधिकभन्दा अधिक विश्वास गरिरहेको छ। यो बढ्दो अर्थव्यवस्थाको लाभ मेरो देशका गरिबहरूलाई मिलोस्, मेरो देशका किसानहरूलाई मिलोस्, मेरो देशका नारी शक्तिलाई मिलोस्, मेरो देशका मध्यम वर्गहरूलाई मिलोस्, मेरो देशको विकास धारालाई ताकत दिनेहरूलाई मिलोस्। त्यस दिशामा हामीले नयाँ नयाँ प्रयासहरू गरिरहेका छौँ। आज युवाहरूका लागि नयाँ नयाँ सेक्टर्समा हाम्रा युवाहरूका लागि अवसर बनाइरहेका छन्। स्किल डेभलपमेन्ट, स्वरोजगार, ठुला ठुला कम्पनीहरूमा इन्टर्नसिप, यसमा एउटा धेरै ठुलो स्तरमा अभियान चलिरहेको छ। अनि यसैले देशका युवाहरू, आज म तपाईँहरूको लागि पनि एउटा खुसीको खबर लिएर आएको छु। मेरो देशका युवाहरूको लागि आज 15 अगस्त हो। आज 15 अगस्तको दिन नै मेरो देशका युवाहरूको लागि 1 लाख करोड रुपियाँको योजना हामी चालु गरिरहेका छौँ, लागू गरिरहेका छौँ।
आजदेखि प्रधानमन्त्री विकसित भारत रोजगार योजना आज नै 15 अगस्तको दिन लागू भइरहेको छ। यो तपाईको लागि धेरै सुखद हुनेछ। यस योजना अन्तर्गत निजी क्षेत्रमा पहिलो नोकरी पाउने युवाहरूलाई, छोराछोरीहरूलाई 15,000 रुपियाँ सरकारको तर्फबाट दिनेछ। कम्पनीहरूलाई पनि नयाँ रोजगार दिने अवसर जसले पनि अधिक दिन सक्नेछ उसलाई पनि प्रोत्साहन राशि दिनेछ। प्रधानमन्त्री विकसित भारत रोजगार योजना लगभग 3.5 करोड युवाहरूका लागि रोजगारको नयाँ अवसर बनाउनेछ। म सबै युवाहरूलाई यसका लागि धेरै धेरै बधाई दिँदछु। मेरा प्यारा देशवासी, आज भारतमा नारी शक्तिको ताकत हरेकले मानिरहेका छन्। बढ्दो इकोनोमीको लाभार्थी हाम्रा नारीहरू छन्, तर बढ्दो इकोनोमीलाई गति दिनमा पनि हाम्रा नारीहरूको धेरै ठुलो योगदान पनि छ। हाम्रो मातृशक्तिको योगदान छ, हाम्रो स्त्री शक्तिको योगदान छ। स्टार्टअप्सदेखि लिएर स्पेस सेक्टरसम्म हाम्रा छोरीहरू छाइरहेका छन्, खेलको मैदानमा छाइरहेका छन्, फौजमा चम्किरहेका छन्। आज गर्वसित नारीहरू काँधमा काँध मिलाएर देशको विकास यात्रामा सहभागी भइरहेका छन्। देश गर्वित भएको छ। जब एनडिए को वुमेन्स क्याडेट्स उनको पहिलो पास आउट भएको थियो, सारा देश गर्वित भएको थियो। सम्पूर्ण टिभी च्यानल त्यसैको पछि लागेका थिए। कति ठुलो गौरवको पल थियो। सेल्फ हेल्प ग्रुप 10 करोड सेल्फ हेल्प ग्रुपका ब्याचहरूले कस्तो कमाल गरिरहेका छन्। नमो ड्रोन दिदी नारी शक्तिको एउटा पहिचान बनिरहेको छ। गाउँमा मैले एकजना बहिनी भेट्थेँ, ऊ भन्दै थिइन् कि मलाई अहिले त गाउँमा पाइलट भनेर बोलाउँछन्। धेरै गर्वसित भनिरहेकी थिइन्। धेरै पढालेखा थिएनन्, तर उसको प्रतिष्ठा उत्पन्न भएको थियो। हामीले 3 करोड महिलाहरूलाई लखपति दिदी बनाउने सङ्कल्प लिएका थियौँ, 3 करोड। अनि आज मलाई सन्तोष छ कि हामी तेज गतिले काम गरिरहेका छौँ। समयभन्दा अघि 3 करोडको लक्ष्य पार गर्नेछौँ। अनि आज म खुसीसित देशलाई भन्न चाहन्छु कि मेरो नारी शक्तिको सामर्थ्य हेर्नुहोस्, हेर्दा हेर्दै 2 करोड महिलाहरू लखपति दिदी बनिसकेका छन्। आज केही लखपति दिदी हाम्रो अघि बसेका छन्। यो हाम्रो सामर्थ्य। अनि मेरो विश्वास छ साथीहरू, भारतको विकास यात्रामा उनीहरूका सहभागिता बढ्नेवाला छ। मेरा प्यारा देशवासी, मेरो देशका किसानहरूको भारतको अर्थव्यवस्थामा धेरै ठुलो योगदान छ। भारतका किसानहरूको मेहनत फलदायी बनिरहेको छ। पछिल्लो वर्ष अन्नको उत्पादनमा मेरो देशका किसानहरूले पुराना सारा क्रम तोडिदिए। यो सामर्थ्य हो मेरो देशको। त्यति नै जमिन, तर व्यवस्थाहरू परिवर्तन भए। पानी पुग्न थाल्यो, राम्रा सिड्स प्राप्त हुन थाल्यो, किसानहरूलाई राम्रो सुविधा मिल्न थाल्यो। फेरि उनीहरूले आफ्ना सामर्थ्य देशका लागि बढाइरहेका छन्। आज भारत दुध, दाल, जुट जस्ता उत्पादनहरूमा नम्बर 1 छ दुनियाँमा। आज संसारको दोस्रो सबैभन्दा ठुलो फिस प्रड्युसर मेरा मछुवारा भाइ बहिनीहरूको ताकत हेर्नुहोस्। फिस प्रड्युसिङमा संसारमा दोस्रो नम्बरमा पुगिसकेका छौँ। आज भारत चामल, गहुँ अनि सब्जीको उत्पादनमा पनि विश्वमा दोस्रो नम्बरमा पुगिसकेको छ। साथीहरू, तपाईहरू खुसी हुनुहुनेछ। मेरो देशका किसान जसले उमार्दछन्, आज ती उत्पादन विश्वका बजारमा पुगिरहेका छन्। 4 लाख करोड रुपियाँको एग्रो प्रोडक्ट्स एक्सपोर्ट भएको छ। यो मेरो देशका किसानहरूले ताकत देखाएका हुन्। हामी साना किसान होस्, पशुपालक होस्, मछुवारा होस्, देशको विकासका अनेक योजनाहरूको लाभ आज हामी उनीहरूसम्म पुर्याइरहेका छौँ। पीएम किसान सम्मान निधि होस्, रेन वाटर हार्भेस्टिङ होस्, सिँचाइको योजना होस्, क्वालिटी सिड्स होस्, फर्टिलाइजरको आवश्यकता होस्, हर क्षेत्रमा आज किसानलाई एउटा भरोसा भएको छ फसल बिमाको। यसले साहसिक बनाइरहेका छन् अनि यसको परिणाम पनि देशलाई प्राप्त भइरहेको छ। जो पहिले कल्पनाको कुरा थियो त्यो आज यथार्थ बनेको छ। देशवासी, हाम्रो पशुधनलाई बचाउन छ। हामीले कोभिडको भ्याक्सिन सित्तैमा पाएका थियौँ, त्यो त थाहा छ, तर हामीले पशुधनका लागि पनि अहिलेसम्म 125 करोड डोज सित्तैमा पशुहरूलाई लगाइसकेका छौँ। फुट एन्ड माउथ डिजिजबाट मुक्ति पाउनका लागि, जो हाम्रो यहाँ उत्तर भारतमा यसलाई खुरपुका मुहुपका बिमारी भन्दछन्, त्यसबाट बचाउनका लागि 125 करोड डोज हामीले लगाइसकेका छौँ अनि सित्तैमा लगाइसकेका छौँ। हामी खेतीको मामलामा देशका ती जिल्ला जहाँका किसान अरूभन्दा पछि परेका छन्, कुनै न कुनै कारणले सही जिल्ला यस्ता छन् जहाँ तपाईँको इच्छाकृत कम खेती छन्, अनि यसैले हामीले सही जिल्ला आइडेन्टिफाई गरेका छौँ पुरा देशमा, अनि त्यहाँका किसानहरूलाई इम्पावर गर्न, किसानहरूलाई शक्ति दिन, किसानहरूलाई सहयोग गर्ने एउटा अभियान चलाएका छौँ। अनि यसका लागि पीएम धन धान्य कृषि योजना आरम्भ गरेका छौँ। पीएम धन धान्य त्यो देशका सही जिल्ला जहाँ अलिकति पनि सहयोग गर्यौँ भने त्यहाँका किसानहरू पनि भारतका अन्य किसानहरूको बराबरीमा आइपुग्नेछन्।
मेरा प्यारा देशवासी, भारतका किसान, भारतका पशुपालक, भारतका मछुवाराहरूको लागि यो हाम्रो सबैभन्दा ठूलो प्राथमिकता हो। भारतका किसान, भारतका मछुवारा, भारतका पशुपालक, उनीहरूसित सम्बन्धित कुनै पनि अहितकारी नीतिको अघि मोदी भित्ता बनेर उभिएको छ। भारत आफ्ना किसानहरू, आफ्ना पशुपालकहरू, आफ्ना मछुवाराहरूको सम्बन्धमा कहिले पनि कुनै सम्झौता गर्दैन। मेरा प्यारा देशवासी, गरिबी के हुन्छ मैले किताबमा पढ्न परेन, मलाई थाहा छ। सरकारमा पनि रहेँ अनि यसैले मेरो कोसिस रहेको छ कि सरकार फाइलहरूमा हुनु हुँदैन, सरकार देशका नागरिकहरूको जीवनमा हुनुपर्छ। दलित होस्, पीडित होस्, शोषित होस्, वञ्चित होस्, उनीहरूका निम्ति सकारात्मक रूपले सरकार प्रोएक्टिभ हुनुपर्छ, सरकार प्रो पिपल हुनुपर्छ। यस दिशामा हामीले निरन्तर प्रयास गरिरहेका छौँ। समाजका प्रत्येक अभावग्रस्त व्यक्तिहरूका निम्ति हुनुपर्छ। केही मानिसहरूलाई लाग्दछ कि सरकारका योजना पहिला पनि आउँथ्यो, यो होइन। हामीले सरकारको योजनालाई जमिनमा उतारिरहेका छौँ, स्याचुरेसनमा बल दिइरहेका छौँ अनि सामाजिक न्यायको साँचोभन्दा साँचो सिचुएसन हुन्छ भने त्यो स्याचुरेसनमा हुन्छ। कुनै हकदार नछुटोस्, हकदारको घरसम्म सरकार पुगोस् अनि उसलाई आफ्नो अधिकारको कुरो प्राप्त होस्, त्यसका निम्ति हामीले काम गरिरहेका छौँ। जनधन एकाउन्ट खोलिएको छ नि, त्यो केवल ब्याङ्कको एकाउन्ट मात्र होइन, उसलाई स्वाभिमान प्राप्त भएको थियो कि ब्याङ्कको दैलो मेरो निम्ति पनि खोलिन्छ, म पनि ब्याङ्कको दैलोमा गएर टेबलमा हात राखेर कुरा गर्न सक्छु। यो विश्वास हामीले जगायौँ। आयुष्मान भारतले बिमारीलाई सहने बानीबाट मुक्ति दिलाउने अनि उसको राम्रो स्वास्थ्यको निम्ति सहयोग गर्ने काम अनि हामीले वरिष्ठ नागरिकहरूलाई 5 लाख रुपियाँभन्दा बेसी सहयोग गरेर उनीहरूको आरोग्यको चिन्ता गर्दछौँ। आज पीएम आवास मार्फत 4 करोड गरिबहरूले घर प्राप्त गर्नुको अर्थ जीवनको नयाँ सपना त्यहाँ सजिन्छन्। त्यो केवल 4 भित्ताहरू होइनन् साथीहरू। साना व्यवसायहरूका निम्ति पीएम स्वनिधि योजना कहिले ब्याजको चक्करमा फसिरहन्थ्यो। आज पीएम स्वनिधिले ससाना व्यवसायीहरू पनि तपाईहरूले देखिरहनु भएको छ, युपीआई मार्फत पैसा लिन्छन् अनि युपीआई मार्फत पैसा दिन्छन्। यो परिवर्तन आखिरी व्यक्तिसम्मको चिन्ता, मानिसहरूको जीवनमा सरकार हुनुपर्छ। उनीहरूकै कारण यो जमिनसित जोडिएका योजनाहरू बन्छन् अनि जमिनसित जोडिएका योजना जमिनमा उत्रिन्छन्। जमिनमा उत्रिएका योजना जीवनमा परिवर्तन ल्याउने एउटा सशक्त माध्यम बन्दछ। एउटा समय थियो गरिब होस्, पीडित होस्, वञ्चित होस्, दिव्याङ्ग होस्, हाम्रा विधवा माता दिदी बहिनीहरू होस्, आफ्नो अधिकारका निम्ति यताउति भट्किरहनु पर्थ्यो। सरकारी कार्यालयहरूमा चक्कर लगाउँदा लगाउँदै जीवन बित्थ्यो। आज सरकार तपाईहरूको दैलोमा आएको छ, स्याचुरेसनको एप्रोचलाई लिएर आएको छ। करोडौँ लाभार्थीहरूलाई योजनाको लाभ प्राप्त भइरहेको छ। डाइरेक्ट बेनिफिट ट्रान्सफर एउटा ठूलो क्रान्तिकारी काम भएको छ। साथीहरू, गरिबी हटाउको नारा देशले धेरै सुनेको छ, लाल किल्लाबाट पनि सुनेको छ अनि देश सुनेर सुनेर थाकिसकेको छ अनि देशले मानिसकेको थियो कि देशमा गरिबी हटिन सक्दैन। तर जब हामी योजनाहरूलाई गरिबको घरसम्म पुर्याउनेछौँ, गरिबको मनमा विश्वासलाई उत्पन्न गराउँछौँ, तब मेरो देशका 25 करोड गरिबले गरिबलाई परास्त गरेर गरिबीदेखि बाहिर निस्केर एउटा नयाँ इतिहास बनाउँदछन्। आज 10 वर्षमा 25 करोड गरिब गरिबीलाई परास्त गरेर गरिबीदेखि बाहिर निस्किए अनि एक नियो मिडल क्लास तयार भएको छ। मेरा साथीहरू, यो नियो मिडल क्लास अनि मिडल क्लास एउटा यस्तो जुगलबन्दी हो जसमा एसपिरेसन पनि छ, एफर्ट्स पनि छ। उनीहरू देशलाई अघि बढाउने धेरै ठुलो सामर्थ्य बन्नेवाला छ। मेरा प्यारा देशवासी, अति निकट भविष्यमा महान समाज सुधारक महात्मा ज्योतिबा फुलेजीको जयन्ती आइरहेको छ। हामी त्यस जयन्तीको समारोह सुरु गर्न लागिरहेका छौँ अनि महात्मा ज्योतिबा फुलेको सिद्धान्त, उनले जुन मन्त्र दिए त्यसमा हाम्रा लागि प्रेरणा छ। पछाडिएकाहरूलाई प्राथमिकता, पछाडिएकाहरूलाई प्राथमिकता दिँदै हामी परिवर्तनका उचाइहरूलाई प्राप्त गर्न चाहन्छौँ। हामी यसका लागि परिश्रमको पराकाष्ठा नाघ्न चाहन्छौँ। हामी पारदर्शी नीतिहरूद्वारा पछाडिएकाहरूलाई प्राथमिकता यो हामी धरतीमा उतार्न चाहन्छौँ, हर पछाडिएकाहरूका जीवनमा उतार्न चाहन्छौँ। साथीहरू, बाटोमा दोकान थाप्नेहरूको लागि स्वनिधि योजना होस् वा हाम्रा कलायुक्त हातले काम गर्ने विश्वकर्मा योजनाको कुरा होस्, आदिवासीमा पनि जो पछाडिएका छन् उनीहरूको लागि पीएम जनमनको योजना कुरा होस्, हाम्रो पूर्वी भारतलाई विकासमा सम्पूर्ण भारतको बराबरीमा ल्याउन अनि उनीहरूलाई नेतृत्व दिने दिशामा काम होस्, मात्र समाज पछाडिएको होस् त्यसको चिन्तामा अल्झिने होइन।
जुन क्षेत्र पछाडिएका छन् त्यसलाई पनि हामी प्राथमिकता दिन चाहन्छौँ। जुन जिल्ला पछाडिएका छन् हामी त्यसलाई प्राथमिकता दिन चाहन्छौँ। जुन ब्लक पछाडिएका छन् त्यसलाई प्राथमिकता दिन चाहन्छौँ। हामीले 100 एस्पिरेसनल डिस्ट्रिक्ट, 500 एस्पिरेसनल ब्लक त्यसै मिसनमा काम गरेका छौँ। हामीले पूर्वी भारतको विकासका लागि हजारौँ करोडौँ रुपियाँका इन्फ्रास्ट्रक्चरको प्रोसेसलाई बल दिएका छौँ। हामीले पूर्वी भारतको जीवनलाई परिवर्तन गरेर देशको विकास यात्रामा सहभागी बन्नका लागि। मेरा प्यारा देशवासी, जीवन हर क्षेत्रमा विकास हुनुपर्छ अनि विकासका लागि खेलको पनि महत्त्व हुँदछ। हामीले अनि मलाई खुसी छ कि एक जमाना थियो नानीहरूले खेलमा अधिक समय लगाएको आमा बाबाले मन पराउँथेनन्। आज एकदम उल्टा भएको छ। यदि नानीहरू खेलकुदमा अघि आउँदछन्, रुचि लिँदछन्, उनीहरूका आमा बाबा गर्वित हुँदछन्। म यसलाई शुभ सङ्केत मान्दछु। मेरो देशका परिवारभित्र खेलको वातावरणको प्रोत्साहन म देख्दछु। मेरो मन गर्वले भरिँदछ। म यसलाई देशको भविष्यका लागि अति शुभ सङ्केत मान्दछु। अनि साथीहरू, यस खेललाई प्रोत्साहन दिनका लागि हामीले नेसनल स्पोर्ट्स पोलिसी कैयौँ दशकपछि हामीले देशमा खेलो भारत नीतिलाई लिएर आएका छौँ, ताकि खेल जगतको सर्वाङ्गीण विकासको प्रयास होस्। स्कुलदेखि लिएर ओलम्पिकसम्म हामीले एउटा पुरा इकोसिस्टम डेभलप गर्न चाहन्छौँ। चाहे कोचिङको व्यवस्था होस्, फिटनेसको कुरा होस्, खेलको मैदान होस्, खेलका व्यवस्थाहरू होस्, खेलका लागि आवश्यक साधनहरू होस्, लघु उद्योगहरूलाई पनि खेलको साधनमा सहयोग गर्ने कुरा होस्, अर्थात् एक प्रकारले पुरा इकोसिस्टम हामी दूर सुदूरका नानीहरूसम्म पुर्याउन चाहन्छौँ। तर साथीहरू, जब म फिटनेसको कुरा गर्दछु, तब म खेलकुदको कुरा गर्दछु, तब म एउटा चिन्ता पनि तपाईँको अघि राख्न चाहन्छु। हाम्रो देशका हर परिवारले चिन्ता गर्नुपर्छ। मोटोपन हाम्रो देशका लागि धेरै ठुलो सङ्कट बन्दै गइरहेको छ। आगामी वर्षहरूमा जो पण्डितहरू भन्दछन्, जो जान्ने बुझ्नेहरू भन्दछन्, हरेक 3 जना व्यक्तिहरूमा एकजना व्यक्ति मोटोपनको शिकार हुनेछ। हामी मोटोपनसित जोगिनु छ, ओबेसिटीसित जोगिनु छ। अनि यसैले मैले बाँकी सबै गर्नुपर्छ, तर सानो सुझाव दिएको थिएँ कि परिवारले तय गर्नुपर्छ कि जब खानेतेल घरमा आउनेछ 10% कम्ती नै आउनेछ अनि 10% कम्ती नै उपयोग गर्नेछौँ। अनि हामी ओबेसिटी विरुद्ध लडाइँको दिशामा हामी आफ्नो योगदान दिनेछौँ। मेरा प्यारा देशवासी, हाम्रो देश आजीवन हजारौँ सालदेखि विरासतले भरिएको छ। जब हामीलाई लगातार ऊर्जा प्राप्त हुन्छ, प्रेरणा प्राप्त हुन्छ, त्याग अनि तपस्याको बाटोमा आज यो वर्ष गुरु तेगबहादुरजीको 350औं शताब्दी वर्ष हो। देशको संस्कृतिको रक्षा, भारतको मूल्यको रक्षाको लागि उनले आफ्नो सम्पूर्ण कुराहरू समर्पित गरे। म आज उनलाई नमन गर्दछु। साथीहरू, हाम्रो संस्कृतिको शक्ति हाम्रो विविधता हो। हामी विविधतालाई सेलिब्रेट गर्न चाहन्छौँ। हामी विविधताको सेलिब्रेट गर्ने आदत बनाउन चाहन्छौँ। यो हाम्रो गौरव हो। यो हाम्रो भारत माताको विविधता, कति धेरै प्रकारका फुलहरू सजिएको छ, कति विविधता छ। यो हाम्रो लागि एक ठुलो सम्पदा हो, धेरै ठुलो गौरव हो। हामीले प्रयागराजको महाकुम्भमा देख्यौँ भारतको विविधतासित कसरी बाँच्न सकिन्छ। एउटा स्थानमा करोडौँ मानिसहरू, एउटै भाव, एकै प्राण, एकै प्रेम, विश्वको लागि धेरै ठुलो अनौठो हो। महाकुम्भको त्यो सफलता भारतको एकताको, भारतको सामर्थ्यको आशीर्वचन दिँदछन्। साथीहरू, हाम्रो देश भाषाहरूको विविधताले धेरै भरिएको छ, फैलिएको छ र यसैले हामीले मराठी, आसामी, बङ्गाली, पाली, प्राकृत आदिलाई क्लासिकल ल्याङ्ग्वेजको मान्यता दियौँ। अनि मेरो मनमा हाम्रा भाषाहरू जति विकसित हुन्छ, हाम्रा भाषाहरू जति समृद्ध हुन्छन्, हाम्रो नलेजको सिस्टमलाई पनि त्यत्तिकै टेवा प्राप्त हुँदछ। अनि हाम्रो त्यो शक्ति छ। जब डाटाको समय हो, यो शक्ति विश्वको निम्ति ठुलो शक्ति हुन सक्छ। यति सामर्थ्य हाम्रो ल्याङ्ग्वेजमा छ। हामीलाई हाम्रा सबै भाषामा गर्व हुनुपर्छ। हाम्रा सबै भाषाको विकासका लागि प्रत्येकले सक्दो प्रयास गर्नुपर्छ। साथीहरू, पाण्डुलिपिमा हाम्रो ज्ञानको भण्डार छ, तर त्यसप्रति उदासीनता रहेको छ। एकपल्ट हामीले ज्ञान भारतम योजना अन्तर्गत देशभरि जहाँ पनि हस्तलिखित फन्ड छ, जहाँ पाण्डुलिपिहरू छ, सयौं वर्ष पुरानो कागजात छ, त्यसलाई खोजी खोजी आजको टेक्नोलोजीको प्रयोग गर्दै त्यस ज्ञानको समृद्धिलाई भावी पुस्ताका लागि काममा आउने त्यस दिशामा काम गरिरहेका छौँ। मेरा प्यारा देशवासी, हाम्रो स्पष्ट कुरा छ, यो देश मात्र सरकारले बनाउँदैन, यो देश राजसत्तामा आसीन मानिसहरूले बनाउँदैनन्, यो देश शासनको गद्दी सम्हाल्नेले बनाउँदैनन्, यो देश करोडौं करोडौं जनको प्रयासले बनिन्छ। ऋषिहरू, मुनिहरू, वैज्ञानिकहरू, शिक्षकहरूद्वारा, किसानहरूद्वारा, युवाहरूद्वारा, सेनाहरूद्वारा, श्रमिकहरूद्वारा, सबैको प्रयासबाट देश बनिन्छ। प्रत्येकको योगदानले व्यक्तिको पनि हुन्छ, संस्थाको पनि हुन्छ। आज म धेरै गर्वसँग एउटा कुराको उल्लेख गर्न चाहन्छु कि आजभन्दा 100 वर्ष अघि एउटा सङ्गठनको जन्म भयो, राष्ट्रिय स्वयंसेवक सङ्घ। 100 वर्षको राष्ट्रको सेवा एउटा ठूलो गौरवमय स्वर्णिम पृष्ठ हो। व्यक्ति निर्माणदेखि राष्ट्र निर्माणको सङ्कल्प लिएर 100 वर्षसम्म माता भारतीको कल्याणको लक्ष्य लिएर लक्ष्यावधि स्वयंसेवकले मातृभूमिको कल्याणका लागि आफ्नो जीवन समर्पित गरे। सेवा, समर्पण, सङ्गठन अनि जटिल अनुशासन जसको परिचय रहेको छ। यस्तो राष्ट्रिय स्वयंसेवक सङ्घ एक प्रकारले विश्वभरिको सबैभन्दा ठूलो एनजीओ हो। उनीहरूको 100 वर्षको समर्पणको इतिहास छ। लाल किल्लाको प्राचीरबाट 100 वर्षको राष्ट्र सेवाको यात्रामा योगदान गर्ने सबै स्वयंसेवकहरूलाई ससम्मान स्मरण गर्दछु अनि देशले गर्वबोध गर्दछ। राष्ट्रिय स्वयं सङ्घको यस 100 वर्षको भव्य समर्पित यात्राले हामीलाई प्रेरणा दिइरहनेछ। मेरा प्यारा देशवासी, हामी समृद्धितिर बढिरहेका छौँ, तर समृद्धिको बाटो सुरक्षासँग बढ्दछ। पछिल्लो 11 वर्षमा राष्ट्रको सुरक्षा, राष्ट्रको रक्षा, राष्ट्रको नागरिकको रक्षा, यी सबै मोर्चाहरूमा हामीले पूर्ण समर्पणको भावनासित काम गर्यौं। हामी परिवर्तन ल्याउनमा सफल भयौं। यो देशलाई ज्ञात छ कि हाम्रो देशको धेरै ठूलो जनजाति क्षेत्र नक्सलबाडीको सङ्कटमा, माओवादीको सङ्कटमा गत केही दशकदेखि रगतपक्ष भएको छ। सबैभन्दा ठूलो क्षति मेरो आदिवासी परिवारको भयो। आदिवासी आमाहरू, बहिनीहरूले आफ्नो सपनाको योग्य नानीहरू गुमाउन पर्यो। नवयुवा छोराहरूलाई नराम्रो बाटोतर्फ आकर्षित गर्यो, दिग्भ्रमित पारेर उनीहरूको जीवन नाश गरिदियो। हामीले शान्त मस्तिष्कले काम गर्यौं। एक समय थियो कहिले 125 भन्दा बढी जिल्लाहरूमा नक्सलवादीहरूले आफ्नो जरा गाडिसकेको छ। माओवादीहरूको जालमा हाम्रो जनजाति क्षेत्र, हाम्रा नवयुवाहरू फँसेका छन्। आज 125 जिल्लाबाट घट्दै घट्दै हामीले 20सम्म ल्याएका छौँ। हामी ती जनजाति समाजको सबैभन्दा बढी सेवा गरेका छौँ। र तपाईँहरू हेर्नुहोस्, एउटा समय थियो जब बस्तीहरूको सम्झना गर्दा माओवादी, नक्सलवादी बम बन्दुकको आवाज सुनाइदिन्थ्यो। त्यसै बस्तीमा माओवादी नक्सलवादीहरू मुक्त भएपछि तब बस्तीको नवयुवा ओलम्पिक गर्दछन्। हजारौं नवयुवाहरूले भारत माताको जय भनेर खेलकुदको मैदानमा ओर्लिन्छन्। पुरा सम्पूर्ण वातावरण उत्साहले भरिन्छ। यो परिवर्तन देशले देखिरहेको छ। जुन क्षेत्र पहिले रेड कर्नरको रूपमा चिनिन्थ्यो, त्यो आज विकासको ग्रीन कोरिडोर बनिरहेको छ। साथीहरू, हाम्रो निम्ति गर्वको कुरा हो। भारतको नक्सामा जुन क्षेत्रलाई रक्ताम्य गरिदिएको थियो, रातो रङले रङ्गिदिएको थियो, हामीले त्यहाँ संविधान, कानुन र विकासको तिरङ्गा फहराइदियौँ। मेरा प्यारा देशवासी, यो भगवान बिरसा मुण्डाको 150औं जन्म जयन्तीको अवसर हो। तब यी जनजातीय क्षेत्रबाट नक्सलीहरूबाट मुक्त गर्दै मेरो नव युवा जनजाति परिवारको जिन्दगी बचाएर हामीले भगवान बिरसा मुण्डालाई एक साँचो श्रद्धाञ्जली दियौँ। मेरा प्यारा देशवासी, म आज देशको अघि एउटा चिन्ता, एउटा चुनौतीको सम्बन्धमा सतर्क गर्न चाहन्छु। षड्यन्त्र अनुरूप जानीबुझी गरिएको जालसाजी अनुरूप देशको डेमोग्राफी परिवर्तन गरिरहेको छ। एउटा नयाँ समस्याको बिरुवा रोपिँदैछ अनि यो घुसपैठीहरूले मेरो देशको नवा युवाहरूको रोजीरोटी खोसिरहेको छ। यी घुसपैठीहरूले मेरो देशको दिदी बहिनी छोरीहरूलाई लक्षित गरिरहेको छ। यो स्वीकार हुने छैन। यी घुसपैठीहरूले सिधा सादा आदिवासीहरू भ्रमित गरेर उनीहरूको भूमि कब्जा गरिरहेको छ। यो देशले सहने छैन। यसर्थ मेरा प्यारा देशवासी, जब डेमोग्राफी परिवर्तन भइरहेको छ, सीमावर्ती क्षेत्रमा डेमोग्राफीमा परिवर्तन हुँदछ, तब राष्ट्रिय सुरक्षाका निम्ति सङ्कट सृजना हुँदछ। देशको एकता, अखण्डता, प्रगतिका लागि यो सङ्कट सृजना हुँदछ। सामाजिक तनावको बिरुवा रोपिदिँदछ र कुनै पनि देशले आफ्नो देश घुसपैठीहरूको हातमा सुम्पिन सक्दैन। विश्वको कुनै देशले गर्न सक्दैन, तब भारतले कसरी गर्न सक्छ? हाम्रा पुर्खाहरूको त्याग र बलिदानले स्वतन्त्रता पाएका छौँ। हामीलाई स्वतन्त्र भारत दिनुभयो। ती महान पुरुषहरूप्रति हाम्रो कर्तव्य हुन्छ कि हामी हाम्रो देशमा यस्तो क्रियाकलापलाई स्वीकार गर्नु हुँदैन। यो उनीहरूप्रति हाम्रो साँचो श्रद्धाञ्जली हुन्छ। र यसैले म लाल किल्लाको प्राचीरबाट भन्न चाहन्छु, हामीले एक हाई पावर डेमोग्राफी मिसन सुरु गर्ने निर्णय गरेका छौँ। यो मिसन सङ्कटमा गइरहेको छ। भारतमा आइपरिरहेको यो सङ्कट हो। यसलाई समाधान गर्नका लागि तोकिएको समयमा सुविचारित सुदृष्टि रूपले आफ्नो कार्य गर्नेछ। त्यस दिशामा हामी अगाडि बढिरहेका छौँ। मेरा प्यारा देशवासी, भोलि जन्माष्टमीको पावन पर्व हो। भगवान कृष्णको जन्म उत्सव देशमा मनाइन्छ। साथीहरू, जब मलाई श्रीकृष्णको सम्झना हुँदछ, हामीले देखिरहेका छौँ सम्पूर्ण विश्वमा आज युद्धको तरिका परिवर्तन भइरहेको छ। हामीले देखेका छौँ कि भारत युद्धको प्रत्येक नयाँ तरिकाको सामना गर्न समृद्ध छ। हामी अपरेसन सिन्दूरमा देखाइदियौँ टेक्नोलोजीमा जुन पनि महारथी छ। पाकिस्तानले हाम्रो सैन्य ठेगानाहरूमा, हाम्रा एयरबेसहरू, हाम्रा संवेदनशील स्थानहरूमा, हाम्रो आस्थाको केन्द्रमा, हाम्रो नागरिकहरूमाथि मिसाइल, ड्रोन असङ्ख्य रूपमा उनीहरूले प्रहार गरे। देशले देख्यो, तर देशलाई सुरक्षा गर्ने प्रयास विगत 10 वर्षमा भयो। त्यस शक्तिको परिणाम थियो उनीहरूको प्रत्येक प्रहारलाई हाम्रा जवानहरू, हाम्रा टेक्नोलोजीले छताछुल्ल बनाइदियो, रौँसम्म क्षति गर्न सकेन। र यसैले जब युद्धको लागि टेक्नोलोजीको विस्तार भइरहेको छ, टेक्नोलोजी छाइरहेको छ। अब राष्ट्रको रक्षाका लागि, देशका नागरिकहरूको सुरक्षाका लागि हामीले जुन आज सफलता पाएका छौँ, त्यस सफलता अझ विस्तार गर्न आवश्यक छ। हामीले आज जुन सफलता पाएका छौँ त्यसलाई लगातार अपग्रेडेड गरिरहनु आवश्यक छ। र यसैले साथीहरू, मैले एउटा सङ्कल्प लिएको छु। मलाई तपाईँको आशीर्वाद चाहिएको छ, करोडौँ करोडौँ देशवासीको आशीर्वाद चाहिएको छ। किनकि समृद्धि जति नै किन नहोस्, यदि सुरक्षाप्रति उदासीनता देखायौँ भने त्यो समृद्धि कुनै कामको हुने छैन। र यसैले सुरक्षाको महत्त्व धेरै ठुलो छ। यसर्थ म लाल किल्लाको प्राचीरबाट भनिरहेको छु, आउँदो 10 वर्षमा 2035सम्म राष्ट्रका सबै महत्त्वपूर्ण ठाउँहरूमा, जसमा सामरिक सँगसँगै सिभिलियन क्षेत्र पनि सामेल छ, जस्तै अस्पताल होस्, रेलवे होस्, जुनै पनि आस्था केन्द्र होस्, त्यसलाई टेक्नोलोजीको नयाँ प्लेटफर्मद्वारा पूर्ण रूपमा सुरक्षाको कवच दिनेछ। यो सुरक्षाको कवच निरन्तर रूपमा विस्तार होस्, देशको प्रत्येक नागरिकले सुरक्षा अनुभव गरोस्। जस्तोसुकै टेक्नोलोजीले हामीलाई प्रहार गर्न आओस्, हाम्रो टेक्नोलोजी उनीहरूको भन्दा असल सिद्ध होस्। यसैले आउँदो 10 वर्ष 2035सम्म म यो राष्ट्रिय सुरक्षा कवचलाई विस्तार गर्न चाहन्छु, दरिलो बनाउन चाहन्छु, आधुनिक बनाउन चाहन्छु। र यसैले भगवान श्रीकृष्णबाट प्रेरणा लिएर हामीले श्रीकृष्णको जुन सुदर्शन चक्र थियो, त्यस सुदर्शन चक्रको बाटो छान्यौँ। तपाईँहरू धेरैलाई थाहा होला, जब महाभारतको लडाइँ भइरहेको थियो, श्रीकृष्णले आफ्नो सुदर्शन चक्रले सूर्यको प्रकाशलाई रोकिदिनु भएको थियो अनि दिउँसै अँध्यारो बनाइदिनु भएको थियो। सूर्यको प्रकाशलाई सुदर्शन चक्रले रोकिदिनु भएको थियो। अनि जब अर्जुनले शपथ लिएका थिए जयद्रथका वध गर्ने, त्यस प्रतिज्ञालाई अर्जुनले पूर्ण गर्न पाएका थिए। त्यो त्यस सुदर्शन चक्रको पराक्रम र रणनीतिको परिणाम थियो। अब देश सुदर्शन चक्र मिसन लन्च गर्नेछ। यो मिसन सुदर्शन चक्र एक पावरफुल वेपन सिस्टम शत्रुको प्रहारलाई न्युट्रलाइज त गर्ने नै छ, तर कैयौँ गुणा ज्यादा शत्रुमाथि हिटब्याक गर्नेछ। हामीले भारतको यो मिसन सुदर्शन चक्रको लागि एक मूलभूत कुरा पनि तय गरेका छौँ। आउँदो 10 वर्षमा हामी त्यसलाई प्रखरतासँग अगाडि बढाउन चाहन्छौँ। एक प्रकारले यो पूर्ण आधुनिक सिस्टम, यसको लागि रिसर्च डेभलपमेन्ट, त्यसको म्यानुफ्याक्चर हाम्रो देशमा नै होस्, हाम्रो देशको नवयुवाहरूको ट्यालेन्टले होस्, हाम्रो देशका मानिसहरूको बराबरीमा होस्। दोस्रो, एक यस्तो व्यवस्था हुनेछ जो वारफेयरको हिसाबले सबै यसमा के के सम्भावना छ त्यसको हिसाब किताब लगाएर +1 को स्ट्राटेजी वर्कआउट गर्नेछ। अनि तेस्रो, सुदर्शन चक्रको शक्तिबाट नै त्यो धेरै प्रेसाइट्स जहाँ जानु छ त्यहीँ जाँदथ्यो अनि सुदर्शन चक्र फर्केर आउँदथ्यो। हामीले सुदर्शन चक्रद्वारा पनि टार्गेटेड प्रेसाइट्स एक्सनको लागि पनि व्यवस्थालाई सोधपुछ गर्ने दिशामा अगाडि बढ्नेछौँ। यसैले युद्धको बदलदो रूपमा राष्ट्रको सुरक्षा, नागरिकताको सुरक्षाका लागि म ठूलो प्रतिबद्धतासित यस कार्यलाई अगाडि बढाउने वचन दिँदछु। मेरा प्यारा देशवासी, जब लोकतन्त्रको कुरा गर्छौँ, स्वतन्त्र भारतको कुरा गर्छौँ, तब हाम्रो संविधान हाम्रो लागि सर्वोच्च बिग स्तम्भ हुँदछ, हाम्रो प्रेरणाको केन्द्र हुँदछ। तर आजभन्दा 50 वर्ष अघि भारतको संविधानको घाँटी दबाइदियो, भारतको संविधानको ढाडमा छुरी रोपिदियो, देशलाई जेलखाना बनाइदिएको थियो, आपतकाल लगाइदिएको थियो।
इमर्जेन्सी लादिएको थियो। इमर्जेन्सीको 50 वर्ष भइरहेको छ। देशको कुनै पनि पुस्ताले संविधानको हत्या गर्ने पापीहरूलाई भुल्नु हुँदैन। हामीलाई भारतको संविधानप्रति आफ्नो समर्थनलाई अझ दरिलो बनाएर अगाडि बढ्नुपर्छ। त्यो हाम्रो प्रेरणा हो। मेरा प्यारा देशवासी, मैले यसै लाल किल्लाबाट पञ्च प्रणको कुरा गरेथे। म आज लाल किल्लाबाट फेरि एकपल्ट मेरो देशवासीहरूको स्मरण पुनः जरुर गर्न चाहन्छु। विकसित भारत बनाउनलाई न हामी रोकिनेछौँ, न हामी झुक्नेछौँ। हामी परिश्रमको पराकाष्ठा गरिरहनेछौँ अनि आफ्नो आँखा सामु 2047मा विकसित भारत बनाउने नै छौँ। मेरा प्यारा देशवासी, मेरो दोस्रो प्रण हो कि हामी हाम्रो जीवनमा, हाम्रो व्यवस्थामा, हाम्रो नियम कानुन परम्पराहरूमा दासत्वका एउटा पनि कण अब जीवित रहन दिने छैनौँ। हामी सबै प्रकारका दासत्वबाट मुक्त भएर नै छाड्नेछौँ। मेरा प्यारा देशवासी, हामी आफ्नो सम्पदामाथि गर्व गर्नेछौँ। हाम्रो परिचयको सबैभन्दा ठूलो आभूषण, सबैभन्दा ठूलो गहना, सबैभन्दा ठूलो मुकुटमणि हाम्रो सम्पदा हो। हामी सम्पदाको गर्व गर्नेछौँ। मेरा प्यारा देशवासी, यी सबैका लागि एकता यो मन्त्र सबैभन्दा शक्तिशाली मन्त्र हो र यसैले एकताको डोरीलाई कसैले काट्न नसकोस्, यो हाम्रो सामूहिक सङ्कल्प हुनेछ। मेरा प्यारा देशवासी, माता भारतीप्रति कर्तव्य निर्वाह गर्न यो पूजाभन्दा कम्ती होइन, तपस्याभन्दा कम्ती होइन, आराधनाभन्दा कम्ती होइन र यस्तै भावसँग हामी सबै मातृभूमिको कल्याणका लागि परिश्रमको पराकाष्ठा गर्दै 2047 विकसित भारतको लक्ष्यलाई पार गर्न स्वयंलाई समर्पित गर्नेछौँ, स्वयंलाई झोंक दिनेछौँ। जे पनि सामर्थ्य छ कुनै पनि अवसरलाई छोड्ने छैनौँ। यति मात्र होइन, नयाँ अवसरहरू सृजना गर्नेछौँ। सृजना गरेपछि हामी 140 करोड देशवासीहरूको सामर्थ्यले अघि बढिरहनेछौँ, बढी नै रहनेछौँ, बढी नै रहनेछौँ। मेरा प्यारा देशवासी, हामीले याद राख्नु छ, 140 करोड देशवासीहरूलाई याद राख्नु छ। परिश्रमले जो खारेको छ, परिश्रमले जो खारेको छ उसैले त इतिहास रचे। परिश्रमले जो खारेको छ उसैले त इतिहास रचे। जसले मजबुत चट्टानलाई पनि टुक्राए, जसले मजबुत चट्टानलाई टुक्राए उसैले नै समयलाई परिवर्तन गरे। जसले मजबुत चट्टानलाई टुक्राए उसैले नै समयलाई परिवर्तन गरे र समयलाई परिवर्तन गरिदिन पनि, समयलाई परिवर्तन गरिदिन पनि यो नै समय हो, सठिक समय हो। मेरा प्यारा देशवासी, एकपल्ट फेरि तपाईँ सबैलाई स्वतन्त्रताको यस महान पर्वको धेरै धेरै शुभकामना दिँदछु, धेरै धेरै बधाई दिँदछु। मसँगै भन्नुहोस्, जय हिन्द,
जय हिन्द, जय हिन्द, जय हिन्द।
जय हिन्द, जय हिन्द, भारत माता की भारत माता की भारत माता की वन्दे वन्दे वन्दे।
जय, जय, जय। मातरम, मातरम, मातरम।
धेरै धेरै धन्यवाद।